विगतमा निर्वाचन समानुपातिक पद्धतिबाट निर्वाचित भएका, विगतमा मन्त्री भइसकेका, फेरि समानुपातिकमा आउन चाहनेहरू सबैलाई समानुपातिकमा भइसकेकाहरूलाई फेरि नदोहोऱ्याउने, विगतमा मन्त्री भइसकेका, प्रत्यक्ष निर्वाचित भएका फेरि समानुपातिकमा आउन चाहनेहरूलाई पनि हामीले आउन नदिने त्यस्तो निर्णय गऱ्यौँ। त्यस हुनाले त्यो धेरै त्यसमा छटनी हुन्छ। युवा पुस्तालाई पनि ध्यान दिएका छौँ। 110 जना हामीले पेस गर्ने हो। आदिवासी, जनजाति, महिला, दलित, मधेसी, थारू, होइन, यी सबै खसारे सबै क्लस्टरबाट नेपालको संविधान अनुसार र निर्वाचन कानुन अनुसार जो व्यवस्था गरिएको छ र हालसालै तपाईँलाई थाहा छ कि केही दिन अगाडि निर्वाचन आयोगले अध्यादेश जारी गर्न सरकारलाई भन्यो र नयाँ अध्यादेश पनि जारी भयो। त्यही अध्यादेशले केही केही क्लस्टरहरूमा विगतको भन्दा केही परिवर्तन पनि भएको छ।